फर्स्टमा त तपाईँको यो क्वेसनको आधी उत्तर त अघिकोमै गएको है। उहाँले जहिले पनि भिक्टिम कार्ड खेल्छ र उहाँले आफूले आफूलाई चाहिँ रुन्चे देखाएर यसो सेक्युरिटीहरू माग्ने काम गर्छ। यसको साक्षी यो दुईटा मैले तपाईँलाई बताइहालेँ। एउटा एसपिजीको कथा, त्यो एसपिजी त तपाईँहरूले पनि देख्नुभयो होला, त्यत्रो त्यत्रो एसपिजी भयो भने त कोही पनि सुरक्षित हुँदैन, त्यति साह्रो अनफिट एसपिजी भयो भने। त्यहाँदेखि अर्को कुरा त उहाँले पहिला पनि भन्थ्यो मलाई मार्ने हिटलिस्ट छ त्यति बेला। अन्त अहिलेको जुन चाहिँ deteriorating the law and order situation भनेर उहाँहरू जुन जानुभयो नि, यसमा चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि ल एन्ड अर्डर चाहिँ एकजना मान्छेको निम्ति मात्रै हुँदैन, ल एन्ड अर्डर चाहिँ सम्पूर्ण जनसमुदायको निम्ति हुन्छ, हरेकको निम्ति, तपाईँहरूको प्रेस मिडियाको मान्छेको निम्ति पनि ल एन्ड अर्डर हो। एज एन एमपी मेरो लागि पनि ल एन्ड अर्डर हुन्छ, जति आम जनता छ उहाँहरूको पनि ल एन्ड अर्डर हुन्छ। तर कोही पनि यहाँ जनता आजसम्म असुरक्षित कसैले पनि फिल गरेको छैन। खालि पवन कुमार चामलिङज्यूले मात्रै असुरक्षित फिल गर्यो, त्यो पनि कसले फिल गरायो? उहाँ आउनुसाथ, उहाँ सिक्किम पस्नुसाथ भोइलेन्स सुरु भयो, उहाँहरूकै कार्यकर्ताहरूबाट यो भोइलेन्स सुरु भयो। त्यसको बादमा आएर म असुरक्षित छु भन्छ। यसले चाहिँ एउटा कथा याद आयो, एउटा सानो केटा थियो गाउँमा कि, अन्त भन्थ्यो यो केटासँग सबै हार्छ भन्थ्यो क्या। अन्त म छक्क परेँ, अब यो सानो केटा सबै कसरी हार्छ? अन्त मैले सोधेँ कसरी चाहिँ हार्छ, तिमीहरू ठुल्ठुलो छौ त भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ आएर कुट्छ अरे, तर उसलाई चाहिँ अलिकति जोडले हकार्यो भने रुँदै गएर चाहिँ बाजेलाई पोल लाउँदो रहेछ। अन्त बाजेलाई पोल लगाएपछि बाजेले त त्यो ठुलोलाई ठटाउँछ। म चाहिँ यही मात्रै याद आयो, यो उहाँहरूले त्यो ल एन्ड अर्डर डिटोरिएट भयो, हामीलाई यो चाहियो त्यो चाहियो भन्ने कुरामा चाहिँ।
Does he requires more security or not?
यसमा त हाम्रो अलरेडी
के भन्नुभयो?
Does he needs more security?
उहाँले के भन्नुहुँदैछ?
He demands for more security.
उहाँले त डिमान्ड गर्दैछ नि होइन? त्यही त मैले तपाईँहरूलाई भने, यहाँनिर अरू Sikkim जस्तो जग्गामा कसैलाई पनि असुरक्षा छैन।
Does he requires more security?
एउटा इक्जाम्पल लिनुहोस्, म आफै पनि पिएसओ बिना हिँड्दैछु, म मेम्बर अफ पार्लियामेन्ट हो र I am entitled to have one personal security officer. तर सिक्किम यति साह्रो शान्तिपूर्ण छ कि मलाई अहिले पर्सनल सेक्युरिटी अफिसर चाहिएको छैन। यो कुरा भनेपछि I think तपाईँहरूको क्वेसनको आन्सर त यसले इम्प्लाइ गर्छ होला।
यहाँ सबैलाई नमस्कार, म जेबी दर्नाल, एसडिएफ पार्टीको प्रवक्ता। र अहिले यो अस्ति 12 तारिकको कुरा हो, जुन दिन अब एसडिएफ पार्टीको पनि प्रेस कन्फरेन्स थियो, प्रेस वार्ता थियो। त्यही दिन नै सिक्किमका माननीय सांसद सदस्य श्री इन्द्रहाङ सुब्बाज्यूले पनि प्रेस वार्ता गरेर उहाँले एउटा मतलब आफ्नो मन्तव्य राख्नुभयो कि सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङ साहबको जुन सुरक्षा व्यवस्था बारे, के सुरक्षा व्यवस्था कडा गरिनुपर्छ भन्ने बारे एसडिएफ पार्टीले एउटा ज्ञापन सिक्किमको डाइरेक्टर जेनरल अफ पुलिसलाई चढाएको थियो। यो व्यवस्था, यो डेपुटेसन यहाँ छ। त यसकोलाई उहाँले टिप्पणी गर्दै भन्नुभयो कि अब के अरे पवन चामलिङ साहबको सुरक्षा व्यवस्था कडा गर्नु जरुरी छैन, किनभने म पनि एउटा लोकसभा सदस्य हुँ र म अहिले सिक्किममा पिएसओ बेगरै हिँड्छु भनेर भन्दै हुनुहुन्थ्यो। र मलाई एउटा कुरा भ्रम भयो, अचम्म लाग्यो। हामीले श्री इन्द्रहाङ सुब्बाज्यूलाई 2019 को चुनावमा सिक्किम र सिक्किमे जनताले लोकसभा सदस्यको रूपमा निर्वाचित गरेका मान्छे चाहिँ कहिलेदेखि चाहिँ फेरि गृह मन्त्रालयमा यो गृह विभागमा चाहिँ सुरक्षा व्यवस्था आकलन गर्ने र सुरक्षा व्यवस्था गर्ने आधिकारिक रूपमा नियुक्त हुनुभएछ, यो मलाई अचम्म लाग्यो। र यो चाहिँ सांसद सदस्यले होइन, यो चाहिँ गृह मन्त्रालयको सुरक्षा व्यवस्था सञ्चालन गर्ने अधिकारीले फैसला गर्ने कुरा हो। र यो स्पेसल ब्रान्चले, विशेष अब यो स्पेसल ब्रान्चले फैसला गर्ने कुरामा एमपी साहबले बोलेको कुरा मलाई उचित लागेन। अब यहाँनिर अघि के अरे हाम्रो सांसद सदस्यले भन्नुभयो, उहाँ बडा वीरताको साथ भन्नुभयो कि म लोकसभा सांसद भएर पनि मैले अब पिएसओ नलिकन म सिक्किमभरि घुम्छु भनेर भन्नुभयो। त उहाँहरूलाई त के छ त आज सिक्किममा सबै कुरा उहाँहरूको त कानुनदेखि लिएर राजदेखि लिएर सासदेखि लिएर शासन व्यवस्था उहाँहरूको हातमा छ। त्यसले गर्दा उहाँलाई त पिएसओ बिगेर त के जसरी हिँड्दाखेरि पनि हुन्छ नि, कसले पो चलाउने र कसले पो छुने र। अब आजको यो जङ्गल राजको मुखिया नै उहाँहरू हुन्छ भनेदेखि यत्रो जङ्गल राजको शासन चलाउने अब के अरे नेता परनेतालाई त कहीँ लाग्ने कुरो होइन। तर आज आएर पवन चामलिङ साहबको सिक्युरिटी सुरक्षा व्यवस्थामाथि उहाँले टिका टिप्पणी गर्नु भन्नुको मतलब भनेको के त एसकेएम पार्टी र सरकार जम्मै नै पवन चामलिङ साहबको हत्या गर्ने षड्यन्त्रमा लागि परेको छैन भन्ने कुरा एउटा शङ्का उत्पन्न हुन्छ। अनि उहाँको यो टिका टिप्पणीले चाहिँ मलाई लाग्छ सायद उहाँ जस्तो एउटा जिम्मेवार व्यक्तिले त गृह मन्त्रालयले यदि यो काम गर्नु ढिलो गरे खण्डमा उहाँले त भन्नु पर्थ्यो कि उल्टा भन्नु पर्थ्यो कि अब यो के अरे पूर्व मुख्यमन्त्री अथवा एउटा सिनियर सिटिजन अथवा एउटा वरिष्ठ राजनीतिज्ञ अथवा देश र दुनियाँले चिनेको यत्रो वरिष्ठ मान्छे हुनुहुन्छ र पवन चामलिङको के अरे सुरक्षामाथि केही पनि आँच आयो भनेदेखि, उहाँको सुरक्षामाथि घात भयो भनेदेखि मलाई पार्लियामेन्टमा लाज हुन्छ। म त देशलाई, सिक्किम राज्यलाई के अरे प्रतिनिधित्व गरेर दिल्लीमा जाने मान्छे हो, सिक्किमको बदनाम हुन्छ देशमा र सुरक्षा यो गृह मन्त्रालय चाहिँ चाँडोभन्दा चाँडो सुरक्षा व्यवस्था मिला भनेर भन्नुपर्ने बेलामा चाहिँ गृह मन्त्रालयलाई एक प्रकारले नमिला भन्ने जस्तो उहाँले प्रेस कन्फरेन्स गरेर प्रेस वार्तामा भनेर चाहिँ के उहाँहरू जम्मै नै के अरे पवन चामलिङको हत्या गर्ने षड्यन्त्रमा लागि परेको हो, यो कुरा शङ्का हुन्छ। त्यसले गर्दाखेरि यो उहाँको टिप्पणीलाई म एकदमै एकदमै ठाडोभन्दा ठाडो खण्डन गर्छु।
फर्स्ट कुरा त मैले एसकेएम पार्टीको टिकटमा जितेको हो, त्यसले गर्दाखेरि म एसकेएमको एउटा एक्टिभ मेम्बर हो र एसकेएमको एक्टिभ मेम्बर भएपछि एसकेएम पार्टीले दिएको पदभार पनि मैले सम्हाल्नुपर्छ, जुन पदभार चाहिँ म स्टुडेन्ट विङको चिफ कोअर्डिनेटर हो फर्स्टमा, होइन। त्यसले गर्दाखेरि आज चाहिँ यहाँनिर म एमपी भन्दा पनि बेसी as a chief coordinator of student wing SKM party भएर आएको छु। त्योभन्दा ठुलो मेरो जिम्मेवारी तल गएर पार्लियामेन्टमा बात राख्नु हो, जुन मैले गरिरहेको छु, जुन तपाईँहरूले पनि देखिरहनु भएको छ। र जतिवटा पनि सिक्किमको रिलेटेड इस्युसहरू छ, त्यो इस्युसहरूमा लगभग म सबै इस्युसहरूमा आज पार्लियामेन्टमा बोलेको छु। त्यो त बोलेको कुरा मात्रै हो, मन्त्रीहरू भेटेर रिप्रेजेन्टेसन दिएको कुरा, त्यो दिएको कुरा, यसलाई त मैले पब्लिसाइज गरेको छुइनँ, बाहिर निकालेको छुइनँ, तर सिक्किमको निम्ति र जनसमुदायको कुरालाई पनि लिएर गएकै छु। त्यसले गर्दा यो दुइटै जुन चाहिँ रेस्पोन्सिबिलिटी ममा छ, यो दुइटै रेस्पोन्सिबिलिटी मेरो निम्ति इम्पोर्टेन्ट छ, किनकि पार्टीले आज मलाई यहाँ पुऱ्याएको छ। त्यसले गर्दा पार्टीप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ र जनताले जिताएको छ, जनताप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ।
सर, त्यसमै एउटा थप प्रश्न है, विन्टर सेसनमा त तपाईँ जानु भएन नि सर, कारण के थियो सर?
म गइनँ। कारण चाहिँ यो थियो कि मैले लिभ लिएको थिएँ। हाम्रो मेम्बर अफ पार्लियामेन्टहरूको पनि लिभ लिने प्रावधान हुन्छ र मैले त्यसलाई लिभ लिएको थिएँ र त्यो कुराबाट म भागेको छुइनँ। योभन्दा अगाडि पनि मैले प्रेसलाई यो कुरामा मैले फेस गरेकै हो, लुकाउनु छैन, किनकि म बिहा गर्दै थिएँ। अब लगन निस्केपछि लगन वरपर सर्दैन। अन्त फेरि मैले चाहिँ बिहा चाहिँ मैले मेरो बाबालाई दुःख दिएर बिहा गरेको होइन, मैले आफै बिहा गरेँ। बाबाले सक्नुहुन्थ्यो मलाई बिहा गरिदिनु, तर मैले मेरो बिहाको प्रिपेरेसन म आफै गरेँ। त्यसले गर्दा प्री वेडिङ प्रिपेरेसन हुन्छ, पोस्ट वेडिङ हुन्छ, तर त्यो बिचमा पनि यदि सिक्किमलाई घात पुग्ने कुनै पनि कुरा आएको भए म पुग्ने थिएँ, तर कुनै पनि त्यस्तो खालको इस्युसहरू आएन जसमा चाहिँ सिक्किमको रिप्रेजेन्टेसन हुनुपर्थ्यो। योभन्दा अगाडि अब तपाईँले सोधिहाल्नुभयो, अब कम्पेयरै गरिहालौँ न, होइन। अब पहिलाको एमपी साहब तपाईँले सिक्किममा कतिपल्ट देख्नुभयो, आजको एमपीलाई तपाईँले कतिपल्ट देख्नुहुँदैछ? सिक्किमे जनताले पहिलाको एमपीलाई कतिपल्ट देख्थ्यो वर्षमा र आजको दिनमा सिक्किमे जनताले एमपीलाई कति देख्दैछ? यो कुरामा पनि तपाईँहरू अब प्रेस मिडियाले यो पर्सपेक्टिभमा पनि तपाईँहरूले हेरिदिनु पर्यो। तपाईँहरूले मेरो जय जयकार गर्नुहोस् भन्ने कुरा होइन, तर तपाईँहरूले पनि ब्यालेन्स्ड म्यानरमा चाहिँ हेरिदिनु पर्यो। अन्त इस्युज उठाउने कुरामा पूर्व सांसदले सिक्किमको इस्यु कतिपल्ट उठायो त्यो निकालेर हेर्नुहोस् र आजसम्ममा मैले बोलेकोमा मैले कति पर्सेन्ट चाहिँ सिक्किमको इस्युमा बोलेको छु त्यो पनि तपाईँहरूले हेरिदिनु पर्यो। किनभने मैले चाहिँ जहिले पनि सिक्किमलाई रिप्रेजेन्ट गरेको छु र हामी चाहिँ फेरि दुई मुखे कुरा गर्दैनौँ। म तल पार्लियामेन्टमा जे बोल्छु यहाँ आएर पनि त्यही बोल्छु र एकपल्ट बोलेपछि गर्छु। हाम्रो पार्टी चाहिँ त्यस्तो हो, वक the talk भन्छ नि, हामी चाहिँ ठ्याक्कै जे बोल्यो त्यही गर्छ।
अनि विशेष रूपले चाहिँ अब हाम्रो अहिले लोकसभा सदस्य साहब जो हुनुहुन्छ, अब उहाँले त अब हामी एसडिएफ पार्टीकोलाई अब दुश्मनको दृष्टिले अथवा के अरे प्रतिद्वन्द्वीको दृष्टिले हेर्नुहुन्छ होला, हामी उहाँलाई प्रतिद्वन्द्वी र दुश्मनको दृष्टिले हेर्दैनौँ। इन्द्रहाङ सुब्बा एउटा युवा लोकसभा सांसद, सायद अब लोकसभामै मेरो ख्यालमा उहाँ एउटा युवा सांसद हुनुहुन्छ। तर जब 2019 को चुनावमा लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यूलाई भोट जिताउँदाखेरि एउटा मतलब मान्छेको त्यो पछाडि एउटा मैले मान्छेको मन्तव्य के बुझेँ भनेर भन्दाखेरि चाहिँ सिक्किममा लिम्बू तामाङको सिटको बारेमा अब लामो समयदेखि यो कुरा के अरे अड्किएकोले गर्दा, रोकिएकोले गर्दाखेरि र पूर्व सरकार एसडिएफ सरकारले लिम्बू तामाङको सिट ल्याउने कुरामा के अरे गम्भीरता देखाएन भन्ने बडा ठुलो आरोप लगाएर उहाँहरूले के अरे प्रचार प्रसार गर्नुभयो, कुप्रचार गर्नुभयो र त्यो प्रचारको फाइदा पनि पाउनुभयो। सिक्किम र सिक्किमे जनतालाई उहाँहरूले एकचोटि दिग्भ्रमित बनाउने र सिक्किमे जनतालाई एकचोटि झुक्याउन एसकेएम पार्टी सफल पनि भएको छ, अहिले सरकारमा छ, त्यसको परिणामस्वरूप। तर त्यो पछाडि एउटा मान्छेकोमा एउटा के पर्सेप्सन थियो भनेर भन्दा पश्चिम सिक्किम, विशेष रूपले म पश्चिम सिक्किमबाट आउँछु र त्यसले गर्दा एउटा सोचाइ के थियो भन्दाखेरि यो थाँतीमा रहेको लिम्बू तामाङको मुद्दा चाहिँ इन्द्रहाङ सुब्बा एउटा सुब्बा कम्युनिटीबाट एमपी हुँदा चाहिँ यो कुरा छिटोसँग पार लाग्छ भन्ने मान्छेको सोचाइ थियो। तर त्यो मलाई लाग्छ त्यो कुरा गलत हो। इन्द्रहाङ सुब्बा सिर्फ अब यो मतलब विशेष रूपले कसैको मात्रै कुनै एउटा जातिको मात्रै एमपी नभएर उहाँ सिक्किमको एमपी हुनुहुन्छ र उहाँले सिक्किमका सबै जातिको रहेको के अरे मुद्दाहरू छ, जस्तो 11 जात गोष्ठीमा सिक्किममा जम्मै जातिलाई कभर गर्छ। अनि त्यहाँदेखि के अरे पुरानो व्यापारीको मुद्दा छ, कर्मापाको मुद्दा छ, अनि सिक्किमको लिम्बू तामाङको थाँतीमा रहेको मुद्दा पनि छ। यी जम्मै मुद्दालाई उहाँले पार्लियामेन्टमा अघि बढाउनु पर्थ्यो, पार्लियामेन्टमा कुरा बढाउनु पर्थ्यो। तर यसपालिको जुन एउटा विन्टर सेसन लाग्यो, शीतकालीन सत्र लाग्यो, शीतकालीन सत्रमा उहाँले एक दिन पनि संसदमा गएर आफ्नो उपस्थिति दिनु भएन। यो कुरामा उहाँलाई धेरै सामाजिक सञ्जालमा टीका टिप्पणी भयो, उहाँको धेरै विरोध पनि भयो। तर अन्तमा गएर उहाँले सफलता के अरे उहाँले उहाँको स्पष्टीकरण दिनुभयो कि यसपालि म मेरो निजी कुराले गर्दाखेरि विशेष रूपले उहाँको वैवाहिक जीवनको एउटा कार्यक्रम भएकोले गर्दाखेरि उहाँ जानु भ्याइन भन्ने उहाँले के अरे आफ्नो स्पष्टीकरण दिनुभयो। र उहाँलाई वैवाहिक जीवन यसपालि उहाँ बिहा गर्नुभयो, यो वैवाहिक जीवनको निम्ति उहाँलाई म मेरो तर्फबाट, एसडिएफ पार्टीको तर्फबाट र एसडिएफ पार्टीको अध्यक्षको तर्फबाट बधाई तथा शुभकामना दिन्छु। तर एउटा राजनीति गर्ने मान्छेको निजी जिन्दगी भन्दाखेरि बढी एउटा सार्वजनिक जिन्दगी भएकोले गर्दाखेरि, जनताको सेवा गर्नुपर्ने भएकोले गर्दाखेरि यसपालिको विन्टर सेसन जस्तो एउटा महत्त्वपूर्ण सेसनमा उहाँले अनुपस्थित रहेर सिक्किमको लिम्बू तामाङको एलटी सिटको मुद्दा, 11 जात गोष्ठीको मुद्दा, कर्मापाको मुद्दा र पुराना व्यापारीहरूको के अरे यो ट्याक्स माफीको मुद्दालाई उहाँले अगाडि बढाउनु पर्ने थियो। तर उहाँले त्यो कुरालाई महत्त्व दिनु भएन र उहाँलाई त्यसरी महत्त्व नदिनु भएकोमा यो उहाँको सोचमाथि निर्भर गर्ने कुरा हो। अहिले जनताले थाहा पायो र सिक्किम र सिक्किमे जनताको जति पनि के थाँतीमा रहेका मुद्दाहरू छन्, मागहरू छन्, यो मागहरूबारे एसकेएम सरकार, एसकेएम सरकारका मुखिया श्रीमान पीएस गोले साहब र सिक्किमका लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यू कतिका गम्भीर रहेछन् भन्ने कुरा त मान्छेलाई कर्मले उदाङ्गो बनाउँछ नि, कामले उदाङ्गो बनाउने भएकोले गर्दाखेरि यसपालिको के अरे शीतकालीन सत्रमा उहाँले मतलब दिल्ली जानेसम्म उहाँले जाँगर नदेखाउँदाखेरि उहाँहरू कतिको सिक्किम र सिक्किमे जनताप्रति उदासीन र यी मुद्दाहरूप्रति कतिको उदासीन रहेछन् भन्ने कुरा यसपालिको उहाँको कर्मले स्पष्ट पारेको छ। र यो कुरा एसडिएफ र एसकेएम पार्टी अनि के अरे श्रीमान इन्द्रहाङ सुब्बा, श्रीमान पीएस गोले र जेबी दर्नाल अनि एसडिएफ पार्टीको यो जुहारी खेलाइ होइन, यो सिक्किमे जनताको माग भएकोले गर्दाखेरि उहाँले एसडिएफ पार्टीलाई होइन तर सिक्किम र सिक्किमे जनतालाई धोका दिएको हो भन्ने कुरा म स्पष्टसँग राख्न चाहन्छु।